नमस्कार दर्शकवृन्द, हामी साझा अर्थबाट आज काठमाडौँ स्थित दरबार मार्गमा भइरहेको नेकपा एमालेद्वारा आयोजित
धेरै मान्छेहरूले धेरै प्रकारका हल्ला चलाएका छन्, तर नेकपा एमाले कागले कान लगो भन्दैमा कागका पछि पछि आकाशतिर हेरेर कुद्ने पार्टी होइन। पहिले आफ्नो कान छ कि छैन भनेर थाहा पाउँछ, कागले कान लगो भन्दा कुद्दैन। नेपाली जनता कति वर्ष राजतन्त्रले अल्मल्यायो, कति वर्ष राणातन्त्रले अल्मल्यायो, सबै अलमल चिरेर आज नेपाली जनताले ठुलो बलिदान र सङ्घर्षबाट विजय स्वरूप सङ्घीय लोकतान्त्रिक गणतन्त्र हासिल गरेका छन्। नेपाली जनता भ्रममा पर्दैन। कसैलाई लाग्ला आफूले भ्रम फिजाएपछि भ्रममा सबै परे भन्ने, आफूले एक प्रकारको झुटको खेती गरेपछि, अश्लील असभ्य अराजकता मच्चाएपछि सबै समाज त्यस्तै भयो होला भन्ने कतिले सोचेका हुन सक्दछन्। तर नेपाली जनता आफ्नो गौरवपूर्ण इतिहास छ, गौरवपूर्ण संस्कृति छ, गौरवपूर्ण परम्परा छ, यसको साथमा अगाडि बढ्छ, यसबाट दायाँ बायाँ हुँदैन। नेपाली जनता कुइराको काग बनेर कुद्न तयार छैन। नेपाली जनता आफ्नो सभ्यता, संस्कृति, आफ्ना असल परम्पराहरू तिनीहरूलाई पनि कायम गर्दै विकासको बाटोमा, समृद्धिको बाटोमा, सुशासनको बाटोमा अगाडि बढ्छ र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने सङ्कल्पलाई साकार पारी छोड्छ। तपाईहरूले सुनेका हल्ला अनुसार आज मङ्सिर 7 गते एमाले सरकारमा पनि छ, एमाले सरकारमा भएरै पनि सभा पनि गरिरहेको छ। यो तपाईहरूलाई अलिक अगाडिसम्म के हो कसो हो भन्ने पनि परेको हुन सक्दछ, किनभने सरकार बन्दै बन्दैन, बन्यो, विश्वासको मत पाउँदै पाउँदैन, त्यो पनि पायो, यो महिना कट्दैन, त्यो पनि कट्यो, दसैँ देख्दैन, देख्ने मात्रै होइन मनायो, तिहार देख्दैन, त्यो पनि देख्यो, कार्तिक कट्दैन, त्यो पनि कट्यो, मङ्सिर देख्दैन, त्यो पनि कट्यो। अब भाका राख्दैछन् फरवरीको, फरवरी होइन, फरवरी भनेको माघ फागुन, फागुनको कुरा हो त्यो। मेरो अवधि म अब 2083 साल असारसम्म प्रधानमन्त्री रहन्छु। त्यसपछि म प्रधानमन्त्री छोडेर शेरबहादुर देउबाजीलाई जिम्मा लाउँछु। उहाँले प्रधानमन्त्रीत्व फेरि 18 महिना, मैले अब 18 महिना चलाउँछु र शेरबहादुर देउबाजीले 18 महिना चलाउनुहुन्छ। देशलाई अप्ठ्यारोमा पार्न खोजिएको छ, लोकतन्त्रलाई अप्ठ्यारोमा पार्न खोजिएको छ, संविधान मास्न खोजिएको छ, अराजकताको स्थिति ल्याउन खोजिएको छ, अलोकतान्त्रिक बाटोबाट अराजकता सिर्जना गरेर समाजलाई बाँड्न खोजिएको छ। हामीले ठुलो सङ्घर्ष र बलिदान गरेर ल्याएको, हामीले भन्नाले नेपाली जनताले ठुलो सङ्घर्ष र बलिदान गरेर ल्याएको लोकतन्त्रलाई, जनताको सर्वोच्चतालाई, सार्वभौम जनताको हैसियतलाई समाप्त पार्ने एउटा षड्यन्त्र भइरहेको छ देशमा। नेकपा एमालेतिर औँलो ठडाएर बोलिरहनु भएको छ। तपाईँहरू के साँच्चै बहस गर्न सक्नुहुन्छ नेकपा एमालेसँग? तथ्य प्रमाणका आधारमा बहस गर्न सक्नुहुन्छ? भनिदिए त भयो नि, कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार, तपाईँहरू त हेर्न जान सक्नुहुन्न, भनिदिए भयो। त्यो मात्रै किन भन्ने, अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला भनिदेऊ न, भनिदिनका लागि। यस्ता फाल्तु कुराहरू गरेर केही छैन। तर कसले आफ्ना आफन्तलाई अकुत सम्पत्ति थुपारेर 7 पुस्ता परसम्मका गोरु बेचेका साइनासम्मकालाई साधारण पारिवारिक अवस्था गरिब अवस्थाबाट आज अरबौंका मालिक, करोडौंका मालिक कसले बनाएको छ? बसेर छलफल गर्न, बहस गर्न हामी तयार छौँ। म त्यतापट्टि जान चाहन्न, मलाई कुनै दन्तबजान गर्नु छैन। म नेकपा एमालेको अध्यक्षको हैसियतले र देशको प्रधानमन्त्रीको हैसियतले देशलाई सुशासन दिनु छ, गरिबीबाट मुक्त गर्नु छ। उद्योग बन्द गराउँदा गराउँदा केही उद्योग बाँकी छन् चल्न भने बक्यौता उठाउन छोडेर बक्यौता नउठाउने अनि विद्युतका लाइन काट्ने। अहिले सरकारले भनिरहेको छ बक्यौता उठाऊ, विद्युत महसुल आयोगले जे भनेको छ त्यसअनुसार टिओडी मिटर भन्छ, दैनिक खपत गरेको विद्युतको मिटरमा आएको हुन्छ, त्यो मिटरको बिल अनुसार पैसा असुल गर, तुरुन्त असुल गर। लाल आयोग बन्यो, लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर, त्यसअनुसार महसुल उठाऊ, त्यो नउठाउने अनि विद्युत लाइन काटेर देशको अर्थतन्त्र, देशका उद्योगहरूलाई बन्द गरिदिने, मजदुरहरूलाई बेरोजगार बनाइदिने, निर्यात चौपट बनाइदिने, उत्पादन खतम बनाइदिने, यस प्रकारका षड्यन्त्रहरू भइरहेका छन्। कम्युनिटी कम्युनिटीका बिचमा अनेक प्रकारले विद्वेष फैलाउन खोज्ने, नेपालको राष्ट्रिय एकतालाई, यो विविधतायुक्त नेपालको राष्ट्रिय एकतालाई खलबल्याएर विभिन्न साम्प्रदायिक विद्वेषहरू, घृणाहरू मचाउने, पोलिटिक्स नगर्ने, नीति अगाडि नसार्ने, नीति कसैसँग अरूसँग छँदै छैन त के नीति अगाडि सार्ने, नीति अगाडि सार्न नसक्ने, तर गाली गलौज गर्ने, मुख सार्ने, अपशब्द बोल्ने। कुनै पनि प्रकारको भ्रष्टाचार सह्य हुने छैन, कुनै पनि प्रकारको ठगी सह्य हुने छैन, कुनै पनि प्रकारको मानव तस्करी सह्य हुने छैन। कसैलाई पनि नेकपा एमाले र अहिलेको सरकारले जुनसुकै पक्षको होस्, जोसुकै होस्, अनुहार हेर्दैन, अपराध गर्नेलाई कारवाही गर्छ। त्यो मैले पहिलेदेखि भनेको छु। कसैले पनि कानुन विपरीत गर्न नहुने, आपराधिक क्रियाकलाप गर्छ भने नेकपा एमाले छोड्दैन। मैले नेतृत्व गरेको सरकारले त्यस्ता कुराहरूलाई छोड्दैन। अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसको मिलिजुली संयुक्त सरकार छ, यसले छोड्दैन। हामी माथि लगाएका आरोपहरू वास्तवमा ती खण्डन गर्न लायकका, चर्चा गर्न लायकका पनि छैन। ती कुनै कुनै कुरा कसैले पत्याउँदैन, पत्याउँदैन। उनीहरू आफै बोल्छन्, एकछिनपछि युट्युब खुलेर आफै सुन्छन् अनि आफै दङ्ग पर्छन् अनि सबै मान्छे भ्रममा परे होला भनिरहन्छन्। कोही पनि भ्रममा परेको छैन, भ्रममा पर्दैन जनता। जनताले देखेको छ कसले कति कमाएको छ, कसले कति कमाएको छैन, कसले आफन्तका नाउँमा थुपारेको छ, कसले थुपारेको छैन। यी कुराहरू सबै दुनियाँले देखेको छ, विश्वले देखेको छ। कम्बोडिया भन्ने देश त्यही छ, 4 घन्टाभित्र फ्लाइटमा पुगिन्छ। यहाँबाट ब्याङ्कक, ब्याङ्ककबाट 45-55 मिनटमा पुगिन्छ। त्यही छ। त्यहाँको टेलिकममा कसको लगानी छ भन्ने नयाँ कुरो थाहा पाउन नसकिने अनौठो कुरो हो र थाहा पाउन सकिने कुरा हो। तर यस्ता कुराहरूलाई भ्रमपूर्ण ढङ्गले फैलाएर जनतामा एउटा घृणा फैलाउने दुष्चेष्टा भइरहेको छ। अरू यस्तै कुराहरू छन्। अनि आफू बदमासी गर्ने, अरूको टाउकोमा खन्याउने, सामाजिक अराजकता र लोकप्रियतावाद भन्ने छ एउटा। यो लोकप्रियतावाद लोकप्रियतावाद होइन, ढाँटवाद हो। यो लोकप्रियतावाद भनेको जनतामा लोकप्रिय खालका कामहरू गर्ने हो, ढाँट्ने, भ्रम फैलाउने यो लोकप्रियतावाद होइन। मान्छेलाई मुख साडेर गाली गरेर अनि हाहा गर्ने त्यो लोकप्रियतावाद होइन। त्यसर्थ लोकप्रियतावाद भन्ने शब्द पनि मिलेको छैन। यो ढाँटवादलाई लोकप्रियतावाद भन्न मिल्दैन। लोकप्रियतावाद भनेको अलिक दीर्घकालीन हिसाबले भन्दा तत्कालीन हिसाबले, तत्काल मान्छेलाई खुसी पार्ने हिसाबले अलिकति पुराका पुरा जिम्मेवार नभएर कम जिम्मेवारीका साथ त्यसरी चल्ने कुरालाई लोकप्रियतावाद भनिन्छ। राज्यले नधान्ने, ढिकुटीले नधान्ने गरेका त्यस्ता कार्यक्रमहरू गर्छु भन्यो, त्यस्ता सुविधा दिन्छु भन्यो, भने त्यो लोकप्रियतावाद हुन्छ। मान्छेलाई ढाँटेर, झुट बोलेर, अल्मल्याएर, नभएका कुरा हो भनेर अनेक प्रकारका नक्कली चिरकटाहरू देखाएर त्यो त प्रमाणित गर्न सक्नु पर्यो नि। अब हामीले खोज्न भनेका छौँ, त्यसको खोजी गर्नुहोस्। कसले दियो त्यो प्रमाण? त्यो प्रमाण आयो कहाँबाट त्यो बताउनुहोस्। त्यो मान्छे गिरफ्तार गरिसके अरे, को मान्छे हो, कसलाई गिरफ्तार गर्यो? त्यो मान्छेलाई अब मार्छन् अरे, कसलाई मार्छ, कसले मार्छ, कहाँ कसले मार्न लागेको छ?
सामाजिक सञ्जालका विकृतिका विरुद्धमा भइरहेको जनजागरण आमसभामा हामी हजुरहरूलाई प्रस्तुत गर्दैछौँ। नमस्कार दाइ, हजुरको परिचय?
नमस्ते, मेरो नाम राजु लोबन्जार श्रेष्ठ, सूर्यविनायक नगर कमिटीको भर्खरै निर्वाचित अध्यक्ष म पनि।
आज यो हामीले जनप्रदर्शन जुन चाहिँ हजुरले आज जागरणको लागि भन्नुभयो, यो के को लागि? हजुरहरूको केही मूलधार त होला आजको यो प्रदर्शनको लागि यत्रो मान्छेहरू आउनु भएको छ, यसको बारेमा के बताइदिनुहोस् न।
यो प्रदर्शन भन्दा पनि यसलाई हामीले जागरण सभाको रूपमा चाहिँ लिएका छौँ। हाम्रो पार्टी नेकपा एमाले प्रदेश कमिटी र तिनवटै जिल्लाका जिल्ला चाहिँ आयोजना गरेको एउटा विशाल एउटा प्रदर्शनी पनि हो होइन। यसले चाहिँ जागरण, अब अहिले हेर्ने हो भने सामाजिक सञ्जालमा समाजमा भएको विकृति, विसङ्गति, अराजकता होइन, राष्ट्रियता एकातालाई कायम गर्नुपर्ने ठाउँमा यस्ता खालका बिथोल्ने एउटा प्रयासहरू भइरहेका छन्। एकदम मान्छेमा खालि आलोचना मात्र गर्ने यस्ता खालका विरुद्धमा चाहिँ यसरी चाहिँ अब यो ट्र्याकबाट हामी अगाडि बढ्यौँ भने हाम्रो समाज अब कता बढ्छ त, कतातिर जाँदैछ, यस्ता कुराहरूलाई चाहिँ निस्तेज गर्ने, वास्तवमा परिवर्तन भने चाहिँ एकैचोटि तुरुन्त हुँदैन, तुरुन्तै सम्भव भन्ने कुरा त यसलाई बिस्तारै हामीले गर्दै गयौँ भने मात्र सम्भव हुन्छ। त्यसका लागि पनि एउटा भ्रातृत्व कायम गर्नुपर्छ, भाइचारा कायम गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ हाम्रो नेकपा एमाले सिङ्गो पार्टीले एउटा जागरण, अब समाजमा एउटा जागरण गर्ने, सम्पूर्ण जनतालाई चाहिँ जगाउने, यो नेगेटिजम पुरा पपुलिजम खालको एउटा जुन एउटा व्यवहारहरू भएको छ त्यसरी होइन, यसलाई चाहिँ हामीले सही ढङ्गले सही तरिकाले चाहिँ
हजुरलाई एकचोटि रोक्न चाहेँ, परिवर्तनमा पीडा अवश्य हुन्छ होइन, यो पहिल्यैदेखि आएको कुरा हो, परिवर्तनमा पीडा हुन्छ। हामीले त्यत्रो जनयुद्ध पनि देखिसकेका छौँ। अब परिवर्तनमा पीडा त हुन्छ, तर पीडा पनि केही समयसम्मलाई हुन्छ नि त। अब अहिलेको समयमा हामी पछिल्लो 20 साल 30 सालदेखि हामी पीडामै छौँ कि। अब यो जागरण सभाहरू कति भए, आन्दोलन कति भए, धेरै क्रान्तिहरू भयो नि त, तर यसबिच पनि हामीमा परिवर्तन चाहिँ आउन सकेन, पीडा मात्रै रहिरह्यो। यो चाहिँ किन भएर अबको दिनमा चाहिँ पीडा कति दिनसम्म चाहिँ बस्ला छ, हजुरलाई के लाग्छ?
र ठिकै छ, त्यो कुरा पनि नराम्रो कुरो होइन। तर यस्तो हुन्छ, जस्तै अब हामीले एउटा सामान्य एउटा कुरा गरौँ त, एउटा जस्तै घर निर्माण गर्दाखेरि के गर्नुपर्छ, पहिला जग खन्नुपर्छ, त्यसपछि टाइपिङ गर्नु पर्ला, पिलर उठाउनु पर्ला, वाल लगाउनु पर्ला होइन, त्यसपछि छत ढलान गर्नु पर्ला होइन, यसरी बिस्तारै क्रमिक रूपमा बिस्तारै बिस्तारै जाने हो नि त। अहिले नभएको हो त। यसो हेरौँ त, ल हेर्नु त, हिजोको तपाईँको ठाउँमा तपाईँले हेर्नुहुन्छ भने विकासका कति कुराहरू अगाडि बढे, विकास सँगसँगै आम जनताको लाइफ स्ट्यान्डर्ड भनौँ, जीवनस्तर उस्त उकास्ने त बिस्तारै हुने कुरा हो नि त। एकैचोटि आजको भोलि नै हुने त सम्भव कुरो भएन नि त, यो बिस्तारै हुने कुरा हो। यो अब यो कुरालाई त तपाईँ हामी सबैले एक झिक्का भएर एकजुट भएर अगाडि बढ्नु पऱ्यो नि त। अब मैले कुनै एउटा काम गरिरहेको छु भने मलाई आलोचना गर्ने, मलाई मेरो खुट्टा मात्र तानेर पनि त विकास त समृद्धि त पुरा हुँदैन होला नि त। त्यो हिसाबले हामी जानु पऱ्यो भन्न खोजेको हो क्या।
हजुर नमस्कार, हजुरको परिचय?
हजुर नमस्कार, म भरत केसी, नेकपा एमाले दोलखाको अहिले प्रदेशको सांसद र म बागमती प्रदेश कमिटीको सदस्य नेकपा एमाले।
आज यस काठमाडौँ स्थित दरबारमार्गमा भइरहेको यो जनप्रदर्शनको बारेमा जुन भनिदिन सक्नुहुन्छ, जहाँनिर हामीले सुनिरहेको छौँ 50,000 जना व्यक्तिहरू आज प्रदर्शनमा भेला हुँदैछ अरे, हजुरलाई के लाग्छ यो गरेर अब आइन्दा दिनहरूमा परिवर्तन आउला त?
यो चाहिँ अहिले जताततै समाज चाहिँ नेगेटिभिटीतिर अगाडि बढिरहेको छ। जसले जे गरे पनि हुने, जे बोले पनि हुने, जे लेखे पनि हुने त्यो कुराहरू भएको छ। त्यसलाई पनि यो चुनौती दिनका लागि एक किसिमले भन्यो भने अराजकतालाई चाहिँ चुनौती दिनका लागि पनि यो प्रदर्शन हो र यसले चाहिँ नेकपा एमालेको शक्ति प्रदर्शनका साथसाथै जनतालाई जगाउनलाई पनि यो कार्यक्रमको आयोजना गरिएको र यसले समग्र मुलुकलाई चाहिँ समृद्धिको अभियानमा लैजानका लागि नेकपा एमाले सशक्त रूपमा अगाडि बढ्छ भन्ने कुरा सन्देश दिनु नै यो कार्यक्रमको मुख्य उद्देश्य हो।
यो कार्यक्रम, यस्ता कार्यक्रम कैयौँ भइसक्यो हाम्रो देशमा, अब परिवर्तन चाहिँ कहिले आउने त? हजुरको विचारमा परिवर्तन आउन अब कति साल तोकेरै भनिदिनुहोस्।
यस्तो परिवर्तन भनेको चाहिँ यो जादुको मन्त्र जस्तो छु गर्ने बित्तिकै हुने कुरा होइन, निरन्तर प्रयास हो र निरन्तर हुँदाखेरि भइराखेको छ। अहिले पनि हामीले चाहिँ हिजोको तुलनामा धेरै रूपान्तरण भएका छन्, गाउँ गाउँमा विकासको लहर आएको छ। हामीले विभिन्न यो ऊहरू चाहिँ गरेका छौँ, गाउँ गाउँमा सडक पुगेका छन्, खानेपानी पुगेको छ, बाटाहरू पुगेका छन् र समग्रमा विकास भएको छ। तर अब अहिलेको युवा जेनेरेसनलाई चाहिँ के लाग्छ भन्दा हाम्रो हात हातमा मोबाइल छ अनि अमेरिका र अस्ट्रेलियालाई यहाँ चाहिँ नेपालको परिवेशमा दाँच्दाखेरि विकास भएको देखिँदैन। तर यहाँको ग्राउन्ड रियालिटीलाई हेर्ने हो भनेदेखि चाहिँ हामीले नै महसुस गर्ने गरी 2046 सालदेखि अहिलेको अवस्थालाई हेर्ने हो भने पनि परिवर्तन भएको कुरा प्रष्ट देख्न सकिन्छ।
अब युवाहरू त हाम्रो स्वतन्त्रता नै खोसियो भन्छ नि त, केही बोल्नै नपाइने, केही गर्नै नपाइने भयो भनेर युवाहरूले धेरै नै पीडा राखेका छन् नि, यो कुरा चाहिँ के भन्नुहुन्छ हजुर?
यस्तो हो, बोल्नै नपाउने भन्ने त छँदै छैन, तर बोल्न नपाउने भनेको के हो भने जे पाए त्यही छाडा बोल्न पाइँदैन। जस्तो तपाईँले अहिले देख्नु भएको छ एआईको माध्यमबाट चाहिँ अनावश्यक छाडा छाडा खालका चाहिँ त्यो भिजुअलहरू बनाउने, छाडा छाडा भोइस रेकर्डहरू त्यो देखाउने र मानमर्दन हुने र एउटा राष्ट्रकै चाहिँ सम्मानित व्यक्तित्वहरूको चाहिँ बेइज्जत गर्ने त्यो कुराहरूले चाहिँ मुलुकलाई राम्रो सन्देश दिँदैन। जस्तो हामीले उदाहरणको रूपमा अस्ति भर्खरै रङ्गशालामा भएको खेललाई पनि हेर्न सक्छौँ र त्यहाँ चाहिँ एउटा अराजकताको भिडले चाहिँ एउटा राष्ट्रकै बेइज्जत गर्ने काम गरेको छ। यस्ता कुराहरूलाई चुनौती दिन र यस्ता कुराहरूलाई करेक्सन गर्नुपर्छ र युवाहरूले पनि सही के हो गलत के हो भनेर बुझेर लाग्नुपर्छ।
नमस्कार, हजुरको परिचय?
नमस्कार, म बालकृष्ण शिवाकोटी, दोलखा जिल्ला।
आजको यस जागरण भेलाको बारेमा हामीलाई के बताइदिन सक्नुहुन्छ? यो आजको यो 50,000 जनाको जनसङ्ख्या देखिन सक्छौँ भन्ने हामीले अनुमान गरेका छौँ, यसको बारेमा के बताइदिनुहोस् न।
यो नेकपा एमाले गरेको यो ऐतिहासिक जागरण कार्यक्रम हो। यो चाहिँ हामीले देशभरिबाट मात्रै नभएर बागमतीका विशेष गरेर उपत्यकाबाट जम्मा भएका जनसङ्ख्याको बिचमा हामीले आज यो कार्यक्रम गरिरहेका छौँ। देशमा भइरहेको अलिकति अराजक किसिमका गतिविधि भएको हुनाले यसलाई रोक्नका निमित्त नेकपा एमाले हामीसँग धेरै कार्यकर्ता छन्, जनता हामीसँग साथमा छन् भन्नको निमित्त एक खालको हाम्रो शक्ति प्रदर्शन पनि हो भन्ने हामीलाई लाग्छ।
सरकार पक्षको यो कुरा छ, तर युवा पक्षको भने चाहिँ हाम्रो चाहिँ बोल्न पाउने अधिकारै खोसियो, स्वतन्त्रता नै खोसियो, अब यो गणतन्त्रको मान नै भएन भन्ने छ नि, यसमा हजुर के भन्नुहुन्छ?
यत्रो लामो लडाइँ गरेर ल्याएको यो गणतन्त्र त्यसरी अलिकति युवा साथीहरूले के बुझ्नुभएको छ मलाई थाहा छैन। त्यस्तो हुँदै होइन, सबैलाई बोल्नको निमित्त, लेख्नका निमित्त, यसको मतलब यो होइन कि अराजकता गर्नका निमित्त यो लोकतन्त्र होइन, यो गणतन्त्र होइन। अराजकता अन्त्य गर्नुपर्छ भन्नका निमित्त, त्यो मेसेज दिनका निमित्त मात्र यो कार्यक्रम गरिएको हो। त्यसैले युवा साथीहरूलाई, केही साथीहरूलाई त्यस्तो खालको भ्रममा पर्नु भएको छ, त्यो भ्रममा नपर्नुहोस्। हामीले नेकपा एमाले ठुलो लडाइँ गरेर यो लोकतन्त्र ल्याउनका निमित्त महत्त्वपूर्ण भूमिका खेलेको छ र सबै देशभरिका जनता, युवा, विद्यार्थी सबैका लागि यो लोकतन्त्र हो भन्ने स्थापित गर्नका निमित्त यो कार्यक्रम गरिएको हो।
सिस्टम एक्सन र डिसिप्लिनमा अहिले त नेकपा एमाले गभर्मेन्टमै हुनुहुन्छ, त्यसमा मुख्य गरी ध्यान दिँदाखेरि अब यहाँनिर जुन चाहिँ अब हामीले भिड देखिरहेको छौँ, यसले गर्दाखेरि उता राइजिङ मल साइडमा देखिराख्नु भएको छ हजुरले, जाम भइरहेछ, यता ट्राफिक भइरहेछ होइन, जनतालाई त समस्या त भइ नै रहेछ नि, तर यो भेलाभन्दा पनि सिस्टममा चाहिँ ध्यान दिँदाखेरि राम्रो हुन्थ्यो कि भन्ने?
अब हामीले निश्चित ठाउँमा भेला गर्नुपर्ने हुन्छ। अब त्यो भेला गर्दाखेरि नेकपा एमाले देशकै सबभन्दा ठुलो शक्ति भएको हुनाले धेरै जनता कार्यकर्ता उपस्थित हुन्छन्। यसले केही हदसम्म समस्या परेको छ। अब समस्या परेको हामीले पनि महसुस गरेका छौँ। तथापि सबै देशभक्ति एमालेका कार्यकर्ता, नेपाली जनताहरूले यसलाई साथ दिएको हुनाले मलाई लाग्छ ती सहज असहज भएका मानिसहरूले पनि यसलाई सहज ढङ्गले स्वीकार्नुहुन्छ भन्ने मलाई लागिरहेको छ।
हजुर, आज यो जनमानस जुन चाहिँ ठुलो जागरण सभा हुँदैछ, यसको बारेमा हामीलाई के बताइदिन सक्नुहुन्छ, हजुरहरूको उद्देश्य?
जुन जागरण कार्यक्रम आज नेकपा एमाले आज जुन जागरण कार्यक्रम आज राखिएको छ, यो जागरण कार्यक्रम भनेको चाहिँ आज नेकपा एमाले विगतमा सरकारमा रहिरहँदा र आज वर्तमान नेकपा एमालेको पार्टी श्रद्धेय अध्यक्ष प्रधानमन्त्री भइरहँदाखेरि सामाजिक सञ्जालदेखि लिएर आम एउटा विकृतिवादी शक्तिहरूले चाहिँ नेकपा एमालेको ले गरेका विकासको लागि चाहिँ भ्रमपूर्ण रूपमा चाहिँ प्रचार प्रसार गरेर केही नै गरेन, विकासै गरेन भन्ने कुरालाई चाहिँ त्यस्तो भाष्य प्रकट गरेको हुनाले चाहिँ आज यो जागरण कार्यक्रमले चाहिँ नेकपा एमालेकोले आफू सरकारमा रहँदा गरेका विकासका कामहरूलाई चाहिँ उजागरण गर्नको लागि आज जागरण सभा कार्यक्रम गरेको नेकपा एमाले गरेको। त्यसको लागि हामी विभिन्न 23वटा जनसङ्गठनहरूसहित नेकपा एमालेका आम तमाम कार्यकर्ताहरू भक्तपुर र ललितपुर काठमाडौँका हामी आज असङ्ख्य रूपमा कम्तीमा नि हाम्रो 5 लाखको हाराहारीमा हामी उपस्थित भएका र आज यो कार्यक्रमलाई सम्पन्न गर्दैछौँ।
यस जागरणबाट पनि परिवर्तन आएन भने चाहिँ त्यसपछिको हजुरहरूको प्लान चाहिँ के छ त? फर्दर प्लान, जुन चाहिँ परिवर्तन नआएको कुरामा त यो जागरण पनि त खेर नै गयो।
हामीले कुनै कुराहरू यो जागरण कार्यक्रमले परिवर्तन गर्ने भन्ने कुरा तपाईँहरूले यो कुरालाई चाहिँ अलिकति गलत बुझिदिनु भयो। यो जागरण कार्यक्रम भनेको चाहिँ हामीले विगतमा गरेका सरकारहरूले गरेका कामहरूलाई चाहिँ उजागर गरेर चाहिँ आज चाहिँ तमाम जनताहरूलाई चाहिँ हामीले रेलदेखि लिएर पानी जहाजदेखि लिएर समृद्धि नेपाल सुखी नेपालीको एउटा देखेको हाम्रो श्रद्धेय प्रधानमन्त्रीज्यूले देखेको सपनालाई अबका दिनहरूमा यसलाई चाहिँ कसरी अगाडि बढाउने हामी बढाउँदैछौँ, हाम्रो सरकारमा बस्दाखेरि हामीले यसलाई पूर्णता दिन्छौँ भन्ने कुराहरू र विगतमा गरेका कामहरूलाई हामीले यो पर्दाफास गर्न खोजेको हुन्। जुन सामाजिक सञ्जालहरूमा विभिन्न व्यक्तित्वहरू र अराजकताहरू फैलाउँदै नेकपा एमालेमाथि भ्रम फैलाउने कार्य भएकोले त्यसको लागि चाहिँ हामीले त्यसलाई नै लक्षित गरेर आज यो कार्यक्रम गरेको हो।